Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। पश्चिम बङाल सरकार अनि जीटीएमाझ हुने प्रशासनिक बैठक केन्द्र सरकारले बोलाउने त्रिपक्षीय वार्ताको बाधकको रूपमा एक षड्यन्त्र हुन सक्ने विनय तामाङको आशंका। पूर्व विधायक अनि पेसाले अधिवक्ता डीआर थापा पुनः भारतीय जनता पार्टी सिक्किम प्रदेशको अध्यक्षको रूपमा चयनित। शांतना रोयको मृत्युलाई विधायक शंकर घोषले लगाए हत्याको आरोप। ठुल्ठुला व्यक्तिहरू अनि कम्पनीहरूलाई ४०० बीघा जमिन दिनु अनि जमिनसँगै आएका खटिखाने श्रमिकहरूलाई ५ डेसिमल मात्रै, विनय तामाङले तेर्साए प्रश्न।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। 31 जनवरी 2025मा पश्चिम बङाल सरकार अनि गोर्खाल्यान्ड क्षेत्र प्रशासनमाझ हुने प्रशासनिक बैठक केन्द्र सरकारले बोलाउने त्रिपक्षीय वार्ताको बाधकको रूपमा एक षड्यन्त्र हुन सक्ने गोर्खाल्यान्ड क्षेत्र प्रशासनका पूर्व प्रमुख कार्यपाल तथा सभासद विनय तामाङले मत व्यक्त गरेका छन्। एक समाचार पत्रमा जीटीएका प्रमुख कार्यपाल अनित थापाको भनाइलाई उल्लेख गर्दै आगामी 31 जनवरीमा हुने भनिएको वार्ता शङ्कामा रहेको उनको भनाइ छ। यसका साथै आफू बैठकको विरोधमा कदापि नरहेको भए पनि केन्द्रले बैठक बोलाउने भनिएको बेला अचानक राज्य सरकारले जीटीएसँग प्रशासनिक बैठक गर्नुले शङ्का उत्पन्न हुन स्वाभाविक रहेको उनको भनाइ थियो।
यो वार्तालाई, केन्द्र सरकारले बोलाउने वार्तालाई कहीँ कतै भाँजो हाल्नको निम्ति नै अकस्मात र अचानक यो पश्चिम बङ्गाल सरकार अनि जीटीएको माझमा प्रशासनिक बैठक त डाकिएको होइन। यो प्रश्न मेरोबाट हो। सायद आजको यो दैनिक समाचार पत्र पढिसकेपछि अन्यको जनमानसको मन मस्तिष्कमा पनि यी प्रश्न उब्जन स्वाभाविक ठान्दछु। यदि केन्द्र सरकारको ले बोलाउने त्रिपक्षीय वार्तालाई भाँजो हाल्नको निम्ति जीटीएका प्रमुख अनि जीटीएका अधिकारी लगायत सत्तारूढ दल अनि पश्चिम बङ्गाल सरकार माझको यो सुनियोजित षड्यन्त्र हो भने।
पूर्व विधायक अनि पेसाले अधिवक्ता डीआर थापा पुनः भारतीय जनता पार्टी सिक्किम प्रदेशका अध्यक्ष चुनिएका छन्। आज सिङतामस्थित पार्टीको राज्य मुख्यालयमा साङ्गठनिक चुनावमा थापा सर्वसम्मतिले पुनः प्रदेश अध्यक्ष चुनिएका हुन्। अबको उनको कार्यकाल वर्ष 2027सम्म रहनेछ। पार्टीका राज्य स्तरीय नेताहरूको उपस्थितिमा चुनाव अधिकारी एवं पूर्वोत्तर संयोजक भी मुरलीधरनले डीआर थापा पुनः सिक्किम प्रदेश अध्यक्ष चुनिएको आधिकारिक घोषणा गरेका छन्। जलपाइगढीका नन्दनपुर गाउँकी गृहिणी शांतना रोयको मृत्युको घटनामा सिलगढीका विधायक शंकर घोषले हत्याको आरोप लगाएका छन्। उनले उत्तर बङ्गाल मेडिकल कलेज अस्पतालमा उचित उपचारको कमीका कारण महिला मृत्युको शिकार भएको आरोप लगाए। शंकर घोषले अस्पतालमा पोर्टेबल डायलिसिस मसिनको अभाव र सरकारको लापरवाहीको कारण यस घटनामा सरकारको दोष रहेको भन्दै एफआईआर दर्ता गर्ने र पीडित परिवारलाई 50 लाख रुपियाँ दिने माग गरेका छन्। शंकर घोषले पत्रकारसँग कुरा गर्दै मुख्यमन्त्री ममता ब्यानर्जी र स्वास्थ्य विभागको आलोचना गरे।
মৃত্যু বলবেন না, এটা হচ্ছে হত্যা। হত্যা এই কারণে যে আরএল স্যালাইনের বিষ স্যালাইন, সরি আরএল স্যালাইন নয়, বিষ স্যালাইন, তার কারণে রোগী অসুস্থ হয়ে যাওয়া, সেখান থেকে আমাদের উত্তরবঙ্গ মেডিকেল কলেজে নিয়ে আসা, ডায়ালিসিস করানো এবং পরবর্তীকালে ভেন্টিলেশনে যাওয়ার পরে দেখা যায় যে ভেন্টিলেশনে থাকা পেশেন্টকে ডায়ালিসিস দেওয়ার প্রশ্নে যে পোর্টেবল ডায়ালিসিস মেশিন সেটি না থাকার কারণে ডায়ালিসিস না হয়ে সেই পেশেন্টের মৃত্যু ঘটেছে। এটা অত্যন্ত দুর্ভাগ্যজনক যে উত্তরবঙ্গ মেডিকেল কলেজ এরকম নোডাল একটা এজেন্সি উত্তরবঙ্গের, সেখানে পোর্টেবল ডায়ালিসিস মেশিন নেই, ফলে স্বাভাবিক।
ठुला-ठुला व्यक्तिहरू अनि कम्पनीहरूलाई ४०० बीघा जमिन दिनु अनि जमिनसँगै आएका खटिखाने श्रमिकहरूलाई ५ डेसिमल मात्र जमिन दिनु अन्याय र अत्याचारको सीमा नाघ्नु रहेको जीटीएका पूर्व कार्यपाल तथा सभासद विनय तामाङले बताएका छन्। आज एक भिडियो जारी गर्दै यस्तो राज्य सरकारको कोल्टे नीतिकै कारण पहाडवासी हेपिँदै आएको उनले बताएका छन् भने हाल पहाडमा पर्जापट्टाको सङ्कटमय स्थिति रहेको तामाङको भनाइ छ। अम्बटेमा सिन्कोना अधीनस्थ रहेको जमिनको उद्धृत गर्दै तामाङले उक्त जमिनको ४०० बीघा कुनै एक मालिकलाई हस्तान्तरण गरेको आफूलाई थाहा लागेको तथा उक्त जमिनको खतियान समेत दिइसकेको बताउँदै यो सत्य रहेमा कुन आधारमा यत्रो जमिन कुनै एकजनालाई उपलब्ध गराइएको त्यसबारेमा स्पष्ट हुनुपर्ने माग गरेका छन्।
सुन्नमा आएको छ कि त्यो 400 बिघाको खतियान समेत ऋतिक बन्सल अनि कम्पनीलाई दिएको छ। आज हाम्रो सन्तानलाई 5 डेसिमल, तर यस्ता बडा ठुला बडा कम्पनीलाई चाहिँ 400 बिघा। यो अन्याय र अत्याचारको सीमा काटियो हो। चिया बगान लिजमा दिएको छ कम्पनीलाई, यो हामी मान्छौँ। तर आज अधिकांश सिन्कोनाको जमिन पनि ऋतिक बन्सल अनि कम्पनीलाई दिनु भनेको यो ठुलो षडयन्त्र हो।
अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घले रम्फू नजिक माइनिङको इको प्याराडाइज परिसरमा वनभोज र युवा अधिवेशन आयोजना गरेको छ। कार्यक्रममा सिक्किम सरकारका ग्रामीण विकास मन्त्री अरुण उप्रेती, शिक्षा मन्त्री राजु बस्नेत, विधायकहरू र अन्य जातीय सङ्गठनका प्रतिनिधिहरूको उपस्थितिमा खस संस्कृति र परम्परा सम्बन्धी जानकारीमूलक कार्यक्रम सञ्चालन गरियो। खस समुदायका विभिन्न व्यक्तिहरूसँग साङ्गीतिक प्रस्तुतिहरू पनि राखिए। नेपालका प्रसिद्ध गायक प्रमोद खरेलको प्रस्तुति कार्यक्रमको आकर्षण बन्यो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय प्रमुख संयोजक अजय एडवर्डले टिस्टा नदीको बाढीले प्रभावित पश्चिम बङ्गालको रम्फू क्षेत्रका 70 परिवारलाई राहत सामग्री पठाएका छन्। एडवर्डको निर्देशनमा प्रमोद रुम्बाले मङ्पू लाब्जा समष्टिका इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संस्थापक सदस्यको रूपमा राहत सामग्री वितरण गरेका छन्। एडवर्डले बाढी पीडितहरूको दुखाइमा सधैँ चिन्ता व्यक्त गर्दै न्यायको लागि सङ्घर्ष गर्दै आएको बताइएको छ। उनका अनुसार सरकार र जीटीएका प्रतिनिधिहरूले बाढी पीडितहरूको समस्यामा ध्यान नदिएको भन्दै उनले सरकारको लापरवाहीको आलोचना गरे। खरसाङ व्हाइट अर्किड फेस्टिभलको दोस्रो दिन आज 60 वर्ष नाघेका महिलाहरूका लागि वाकथनको आयोजना गरिएको छ। गोर्खा सांस्कृतिक संस्थान खरसाङको आयोजनामा भएको यो वाकथन खरसाङको रोहिणी जिरोबाट सुरु भएर मन्टिभेट खेल मैदानमा सम्पन्न भएको हो। वाकथनमा 47देखि 48 जना महिलाहरूले सहभागिता जनाएका थिए, जसको उद्घाटन सभासद श्याम शेर्पाले गरे। यस अवसरमा गोर्खा सांस्कृतिक संस्थाकी अध्यक्ष आशा मुखिया लामा, पूर्व सांसद शान्ता छेत्री र पूर्व नगर पार्षदिका देविका सुब्बाले कार्यक्रमको महत्त्वबारे जानकारी गराएका छन्।
खुसी लागिरहेछ भाइ। आज त हामीलाई 60 प्लसलाई चाहिँ यो मौका दिनुभएकोमा व्हाइट अर्किड फेस्टिभलका अर्गनाइजर टिम या सम्पूर्ण टिमलाई धन्यवाद प्रथममा टक्राउँछु। र यो उमेरमा पनि हामीलाई एउटा जोस रहेछ भन्ने आज थाहा लाग्यो। घर घरमा बस्दा त थाहा लाग्दैन त्यो कुरा, तर अहिले चाहिँ हामी 60 प्लसको जति पनि छौँ हो, त्यहाँ आएर चाहिँ यस्तो लागिरहेछ हामी कोहीमा कमी छैनौँ र जेमा पनि हामी भाग लिन सक्छौँ, अघि बढ्न सक्छौँ भनेर हामीलाई लागेको छ।
मिरिक महोत्सव आजदेखि सुरु भएको छ। पहिले मिरिक एकताको थिम लिएर विभिन्न सङ्घ संस्थाहरू, जातीय संस्था एवं बोर्डहरूद्वारा र्याली सम्पन्न गरियो। र्याली बाइपासदेखि कृष्णनगर हुँदै सुमेन्दु झिल परिसर महोत्सव स्थलमा आएर कार्यक्रममा परिणत भयो। महोत्सवका मुख्य संरक्षक सभासद ध्रुव बमजनले रिबन काटेर महोत्सव उद्घाटन गरे भने मिरिक नगरपालिका अध्यक्ष एलबी राई, कार्यकारी सभासद अरुण सिंहजी र सभासद मिलेश राईले विभिन्न स्थलहरूको परिभ्रमण गरे। कार्यक्रम विषयमा एलबी राईले अधिक जानकारी गराएका छन्।
मैले मिरिकलाई एउटा युनाइटेड गर्नु खोजेको हो र त्यसले गर्दाखेरि जुन चाहिँ यो प्रयास हामीले भन्दाखेरि विशेष गरी जिटिएको चिफले जुन किसिमले हामीलाई यो प्रोग्राम गर्नु लागि प्रोत्साहन दिनुभयो र उहाँको प्रयासमा हामीले यो प्रोग्राम आज मतलब जुन चाहिँ र्यालीहरू निकाल्यौँ र र्यालीमा मतलब देख्दाखेरि जुन किसिमले हामीले मिरिकलाई एकत्रित गर्ने कोसिस गरेको थियौँ, यो प्रायः प्रायः मेरो हिसाबले सक्सेस भएको देख्दैछु। र यसै कारणले गर्दाखेरि मेरो तर्फबाट म जिटिएको चिफलाई धन्यवाद दिन चाहन्छु। र हामीले यो महोत्सव गर्नुको कारण चाहिँ के भन्दाखेरि अब बाटोघाटो डेभलपमेन्ट सेभलपमेन्ट त भएर जाइरहन्छ र हाम्रो यहाँनिर टुरिज्म क्षेत्रमा हामीले टुरिज्म क्षेत्र र मिरिकलाई अगाडि बढाउनु थियो र शिक्षाको क्षेत्रमा अगाडि बढाउनु थियो, कल्चरको क्षेत्रमा अगाडि बढाउनु थियो र कतिवटा कुरोमा हामी यहाँ पिछौटे भइरहेको छौँ क्या। र यसले गर्दाखेरि कविहरूको हामीले सम्मेलनहरू गरेका छौँ र खेलकुदहरूको लागि सबै कुरोलाई लिएर एकत्रित गरेर यो प्रोग्राम हामीले गर्ने प्रयास गरेका छौँ र आगामी 3 दिनको।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश।
Thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। राष्ट्रिय मतदाता दिवसको अवसरलाई केन्द्र गरेर गोर्खा रङ्गमञ्च भवनमा एक जनचेतनामूलक कार्यशाला गरियो। विभागीय अधिकारीहरूलाई लिएर जिल्ला चुनाव निकायको तत्वावधानमा भएको उक्त शिविरमा चुनाव प्रक्रियाको महत्त्व अनि सशक्त लोकतन्त्रबारे नयाँ मतदाताहरूलाई अवगत गराइएको जानकारी प्राप्त भएको छ।
25 जनवरी है आज नेशनल वोटर्स डे, मतलब राष्ट्रीय मतदाता दिवस है। पूरे ऑल ओभर इंडिया में हर लेवल पे, डिस्ट्रिक्ट लेवल पे, ब्लॉक लेवल पे, सब डिवीजन level पे एक प्रोग्राम किया जाता है, जिसमें सारे हमारे जो फील्ड के स्टाफ होते हैं जो कि इलेक्शन प्रोसेस में काम करते हैं, जैसे बूथ लेवल ऑफिसर हुआ, EROs हुए, AEROs हुए, इसके साथ साथ जो यंग वोटर्स हैं जो पहली बार वोट करेंगे उनको भी हमने बुलाया था और उनके साथ आज हमने बेसिकली एक वार्ता दिया, अवेयरनेस किया कि वोटिंग का इम्पोर्टेंस क्या है। साथ में इस प्रोग्राम में आज हमने इलेक्शन कमीशन ऑफ इंडिया से जो मैसेज था उसको यहाँ पे सबको दिखाया और हमारा जो CEO office से जो मैसेज है उसको भी दिखाया और ओवरऑल एक अच्छा डिस्कस करके इलेक्टोरल प्रोसेस और डेमोक्रेसी को कैसे स्ट्रेंथन किया जाए उसके ऊपर बात की।
आज बिहान मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्ना आधिकारिक आवासमा डाक्टर बुद्धि एल खामडकसँग भेट गरी उनलाई जापानको प्रतिष्ठित नाकामुरा हाजिमे इस्टर्न इन्स्टिट्युट र कोकुगाकुइन विश्वविद्यालयमा आउन लागेको शैक्षिक यात्राको लागि शुभकामना दिएका छन्। लिम्बू मन्दुम र परम्पराहरूका विशेषज्ञ डाक्टर खामडकले 14 भन्दा बढी पुस्तकहरू प्रकाशित गरेका छन् र भारतलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रतिनिधित्व गर्दै आफ्नो समुदायको सांस्कृतिक धरोहरको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। डाक्टर खामडक सिक्किमका पहिलो लिम्बू स्कलर हुन् जसलाई जापान र युरोपमा प्रतिष्ठित शैक्षिक फेलोसिपको निमन्त्रणा प्राप्त भएको हो। एनजीपी जीआरपीले 520 ग्राम ब्राउन सुगर सहित दुईजना तस्करलाई पक्राउ गरेको छ। गुप्त सूचना अनुसार एसआरपी कुँवर भूषण सिंहको नेतृत्वमा एसओजी ओसी आयत्री गाङ्गुली र एनजीपी जीआरपी आईसी प्रेमाशी चटराजले 15630 नौगाउँ एक्सप्रेसको जनरल डिब्बामा छापामारी तस्करीमा संलग्न मुस्ताक शेख र राकिब शेखलाई पक्राउ गरेका हुन्। बरामद ब्राउन सुगरको मूल्य 10 देखि 15 लाख रुपियाँ आसपास रहेको अनुमान गरिएको छ। पक्राउ परेकाहरूसँग प्रारम्भिक सोधपुछपछि उनीहरूले गुवाहाटीबाट मालदा ल्याउँदै थिए भन्ने जानकारी प्राप्त भएको छ। थप अनुसन्धान जारी रहेको छ।
এটা আমাদের SRP sir doctor Kunal Bhushan Singh স্যারের একটা স্যারের ইনফরমেশন ছিল। এসওজি সহায়তা স্যার এটা মনিটর করছিল অনেক দিন ধরে। তো আমাদের এটা ট্রেনটা কি আছে, তামরাম এক্সপ্রেসে পার্টিকুলার ইনফরমেশন ছিল তামরাম এক্সপ্রেসে যেরকম, তো আমাদের হ্যাঁ, ডাউন ট্রেন তামরাম এক্সপ্রেসের যে দুজন প্যাসেঞ্জার, এখন এই ইনভেস্টিগেশন সাথে দুজনের নাম আমি প্রকাশ করছি না।
মানে ডাউন ট্রেন।
তো এদের কাছ থেকে 520 গ্রাম ব্রাউন সুগার আমরা পাওয়া গেছে সাসপেক্টেড। এখনও ফরেন্সিক করলে আরও ক্লিয়ার হবে, ফরেন্সিক রিপোর্ট পেলে। তো এদেরকে আমরা ডিটেন করেছি। ডিটেন করে অ্যাজ এ গেজেটেড অফিসার আমি এসেছি, এদেরকে সার্চ অ্যান্ড সিজার করে এদেরকে আপাতত প্রসিডিং হওয়ার পর অ্যারেস্ট করা হবে। এর আগেও আমাদের মানে 26শে জানুয়ারি আগে আমাদের কন্টিনিউয়াস রেড আমাদের চলছে।
राष्ट्रिय मतदाता दिवसको अवसरमा आज सूचना र जनसम्पर्क विभागको मुख्यालयमा शपथ ग्रहण समारोह आयोजना गरिएको थियो। समारोहमा विभागीय अधिकारी र कर्मचारीहरूको उपस्थिति रहेको थियो र शपथ उपनिर्देशक जीएस सुब्बाले लिएका थिए। 15औं राष्ट्रिय मतदाता दिवसको यो वर्षको विषय "Nothing like voting, I vote for sure" रहेको छ, जसले निर्वाचन प्रक्रियामा भाग लिनको महत्त्व र मताधिकार प्रयोग गर्दा गर्व गर्न उत्साह प्रदान गर्दछ। यस दिनको उद्देश्य नागरिकहरूमा निर्वाचन जागरुकता फैलाउनु र उनीहरूलाई निर्वाचन प्रक्रियामा भाग लिन प्रोत्साहित गर्नु हो। आज कालेबुङ 14 माइल अन्तर्गत पर्ने अप्पर इच्छेका सम्पूर्ण गाउँले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका झण्डा समाएर पार्टीमा समावेश बने तथा अजय एडवर्डको नेतृत्वलाई समर्थन जनाएका छन्। जातीय एकताको उल्लेखनीय उदाहरण प्रस्तुत गर्दै 14 माइल अप्पर इच्छेका 54 परिवारभन्दा बढी परिवारले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका झण्डा गाउँघरमा फरफराउने प्रण गर्दै अजय एडवर्डलाई आफ्नो पूर्ण सहयोगको बाचा गरेका छन्। सूचना अनि सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तत्वावधानमा आयोजित जीटीए आइडलको निम्ति नागरी दर्जे समष्टि स्तरीय अडिसन राउन्ड नागरी फार्ममा सार्वजनिक भवनमा आज सम्पन्न भयो।
जीटीए सभाध्यक्ष अन्जुल चौहानको अध्यक्षतामा सम्पन्न यस कार्यक्रमका मुख्य अतिथि सूचना तथा सांस्कृतिक विभागीय कार्यकारी सभासद अनुज थापाको विशेष उपस्थिति रहेको थियो। पुराना समयका दिग्गज सङ्गीतकार, शब्दकार, गायक, कलाकार तथा गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको व्यापक उपस्थितिमा सम्पन्न कार्यक्रममा यस समष्टिबाट 26 जना प्रतियोगीले भाग लिएका थिए। पहिलो राउन्डमा 5 जना प्रतियोगी चयन गरियो। दोस्रो राउन्डमा 5 मध्ये 1 जनालाई महकुमा स्तरीय अडिसनको निम्ति चयन गरियो।
नमस्कार। जीटीए आइडल सूचना एवं संस्कृति विभागद्वारा आयोजन गरिएको यो सिजन 5 को पहिलो अडिसन राउन्ड नागरिक समष्टिमा सम्पन्न भयो। आज 26 जना प्रतियोगीहरूले भाग लिएका थिए। तीमध्ये 5 जनाको चुनाव गरियो। त्यो 5 जना मध्ये एकजना सब डिभिजन लेभलमा जान्छन् भने 4 जना समष्टि आइडल भएर बस्नेछन् र ती प्रतियोगीहरूलाई हामी धेरै शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। र आजको यो अडिसन कार्यक्रम क्षेत्रीय सभासद श्रीमान अन्जुल चौहानको अध्यक्षतामा सम्पन्न भयो भने प्रमुख अतिथिमा सूचना एवं संस्कृति विभागका सभासद अनुज थापा स्वयं उपस्थित हुनुभएको थियो र आजको कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ।
निर्णायक मण्डलीमा।
पुल बिजनबारी खण्ड अन्तर्गत नयाँनोर ग्राम पञ्चायतबाट मोहन सिंह सुब्बा, भानु लिम्बू, इमान लिम्बू, रबिन तामाङ अनि पुरन गुरुङले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय प्रमुख संयोजक अजय एडवर्डको भिजन अनि जातिप्रतिको इमान्दारितालाई अपनाउँदै उनकै बाहुलीबाट पार्टीको झण्डा लिएर समर्थन जनाएका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सदर 1 समष्टिले समष्टि आइडल गर्ने भएको छ, जसको निम्ति आज दार्जिलिङ सरकारी महाविद्यालय प्रोफेसर ललिता राई अहमद स्मृति हलमा छनौट प्रक्रिया भयो। फाइनलको निम्ति 5 जना उत्कृष्ट कलाकारहरूको चयन भएको छ र यी प्रतियोगीहरूले आगामी 23 फरवरीको दिन अप्पर सिङताम नवनिर्मित खेल मैदानमा फाइनल प्रस्तुति दिनेछन्। त्यस फाइनलमा ख्यातिप्राप्त गायक उदय मनिला सोताङ मुख्य अतिथिको रूपमा आउने र प्रस्तुति पनि दिने सदर 1 समष्टि अध्यक्ष अमृत योन्जनले बताए।
5जना सेलेक्ट गरेका छौँ र यो 5जना नानीहरू सेलेक्ट भए बापत उनीहरूलाई हामी ट्रेनिङ गर्नेछौँ, ट्रेन गर्नेछौँ र उहाँहरूलाई ट्रेनिङ गराएर हामी आगामी 23 फरवरीको दिन यो सदरवान समष्टि अन्तर्गत मिलन बस्तीमा ग्रान्ड फिनाले यो कार्यक्रम हुनेछ र ग्रान्ड फिनालेमा हाम्रा नेपाली सङ्गीत जगतका ख्यातिप्राप्त कलाकार श्री उदय अनि मनिला सोताङ उहाँहरू पनि आउनुहुनेछ। उहाँहरूले जजमेन्ट पनि गर्नुहुन्छ। साथसाथै।
रेलिङ गाउँ सुधार समाजले वार्षिक आमसभाको अवसरमा क्षेत्रका 4 जना वरिष्ठ व्यक्तित्वगणलाई नागरिक सम्मानद्वारा सम्मानित गरेका छन्, जसमा आइबी राई, नरहरि शर्मा, बिआर गुरुङ अनि जगत गुरुङ रहेका छन्। स्थानीय समाजघरमा आयोजित कार्यक्रममा सम्मानित व्यक्तिहरूले समाजले बुढापाका तथा बुजुर्ग व्यक्तित्वहरूलाई आदर सत्कार गर्ने परम्परा अति नै प्रशंसनीय रहेको बताए भने यो कार्य निरन्तर चलिरहोस् भन्ने उनीहरूले कामना गरेका छन्।
विशेष गरेर आजको हाम्रो वार्षिक आमसभामा जति पनि बुजुर्ग हाम्रो गाउँवासीको लागि निम्ताइएको थियो, उहाँहरू आइदिनु भयो र हाम्रो समाजको विषयमा उहाँहरूले केही बोलिदिनु भयो र कति सहयोग पनि गरिदिनु भयो र समाजको विषयमा उहाँले वृत्तान्त रूपमा हाम्रो माननीय दाई इन्द्रबहादुर दाजुले समाजको विषयमा सबैजना सदस्यलाई खुलस्त पार्नुभयो। समाज भन्ने के हो, कसो हो र आफूभन्दा ठुलो बुजुर्गहरूलाई सोधेर काम गरेको चाहिँ असल हुने रहेछ र मेरो जीवन कहानीमा पनि त्यस्तै भएको थियो र मैले आजसम्म गरेको कार्य सफल बनेको छ र त्यस्तै भोलिको भविष्यमा हाम्रो भाइहरू बहिनीहरू सबैले गाउँवासीहरूले त्यस्तै कार्य गर्नुभयो भने सफलता हुन्छ भन्ने उहाँले पोख्नुभयो र उहाँहरू।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।